अबको यात्रा चाहिँ लौरेको देउताले साथ दियोस् है त।
के धामी निस्किन थाल्यो त विक्रम त नि
हामीले यस्तोको पुन्यु बनाउँथ्यौँ नि, यो बनाउने कसैको ढङ्ग रहेनछ।
दाबिलो।
यसरी समाहित भएर नाच्नु गाउनु नै रमाइलो। जस्तो यो सिलिचुङबाट कुन खोला बग्छ के तलबाट सयौँ खोला बग्दै एउटै कोसी बन्छ। यो राम्रो कुरा। को को प्रविधिको को मान्छे यहाँ छेउमा आउँछ त्यो थाहा भएन। रमाइलो मान्छेहरू नै यहाँ ठिक छ।
लौरे डाँडा पनि अहिले देख्नु छ अरे। यो डाँडा डाँडा माथि पुग्नु भन्छ।
म बाँचिन्जेल यही विषयले।
हाँकेको ताकेको पुरा गर्ने शर्तमा लौरो।
बच्चा मागेको के वरदान।
अब हजुर हाम्रो चाहिँ नभएको होइन, हुन्छ हजुर, तर अब 2-3 वर्ष पछाडि हुन्छ। बच्चाको बाउलाई चाहिँ अलिक उस्काउनु पर्यो हजुर।
साल्पा सिलिचुङको एउटा अभियान हो। यो पहिलो अभियान फेस 1 भन्छ र युकेदेखि हामी किराँत राखाले यो अर्गनाइज गरेर हाम्रो दुई फेसमा छ।
छिटो बाटो खोज्दाखेरि बाटो अल्मलिएर बिजोक रमाइलो भइरहेछ। रमाइलो भइरहेछ कि कस्तो भइरहेछ हिउँ आएर चाहिँ तपाईँले?
कसमले मेरो छोरी देखेँ।
Hello everyone, welcome back to my channel. So मेरो न्यू ब्लगमा तपाईँलाई स्वागत छ। आज डे 3 हामी साल्पा सिलिन्चुङको यात्रामा छौँ है। हामी लौरे डाँडाभन्दा अलिकति तलतिर छौँ। अब हाम्रो यात्रा लगभग लौरे डाँडामा पुगेर मात्रै मेरो क्यामेरा अन हुन्छ होला। मोबाइलको चार्ज सकेर फाक बिजोक भइरहेछ। यो जुगे कि के हो, जुगे या त्यस्तै दारी हो। ब्याकग्राउन्डमा तपाईँले दामी देखिराख्नु भएको छ। आमामा सनसेट। ल अब चाहिँ हामी लाग्छौँ। Hello, good morning. अब चाहिँ हाम्रो यात्रा माथितिर छ। यहाँ ठ्याक्कै लौरे डाँडा पनि अहिले देख्नु छाड्यो। ल गीत गाउँ, एउटा गीत जाओस्। यो तल यो डाँडै डाँडा माथि पुग्नु पर्ने छ, त्यो चाहिँ लौरे डाँडा। अहिले चाहिँ म हाम्रो ग्रुपको सबैभन्दा अगाडि आइरहेको छु। के ठाउँ के ठाउँ। हाम्रो टोलीहरू चाहिँ तल हुनुहुन्छ है। यो चाहिँ सिधै ठाडो बाटो छ। लगभग अहिले चाहिँ हामी लौरेको डाँडातिर आइपुग्न लागिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ लौरो चराउने ठाउँ रहेछ है। सुन्नी चाहिँ रहेको थियो, अब मैले चाहिँ लौरो नचराइ आएँ, नलिआएँ। यो लौरो ल मेरो लागि चाहिँ ल मलाई ठाउँमा पुग्नु थियो। यहाँ अगाडि जाने ग्रुपहरूले धुपहरू बाल्नु भएको रहेछ। यसले यहाँ डढेलो जानु पनि सक्छ कि है, हावाले उडाएर त्यो अलिकति उहाँहरूले ध्यान पनि दिनुपर्ने कुरा हो। ल अब चाहिँ हामी यो लौरे डाँडा निस्किसकेको जस्तै भइसकेको छ है। सबै ग्रुपहरू चाहिँ तल आउँदै हुन्छ। म चाहिँ यहाँ अगाडि आएँ ठ्याक्कै। अनि यहाँ मैले चाहिँ यसो यो लौरो चराउने ठाउँहरू देखेर चाहिँ म थोरै क्लिपहरू लिएँ। हाम्रो साथीहरू एकछिन आइजेल पर्खिन्छु। ल लौरो यहाँ चराउने ठाउँ छ। यहाँ त्यो धुप बालिराखेको छ, त्यसले आगो डरेर गयो भने कसले मार्यो?
म चढाउँछु ल भाइ, यही हो नि त मनोकामना सबै
हस् हो, अझ हेर्दाखेरि त्यही जस्तो लाग्यो, लट्ठी नै छ सबैले फालेको होइन।
दुःख सुख कष्ट हरण सबै यो लौरोमा बिसाउँदै यहाँनिर लौरो लौरी के रे भिर, लौरो डाँडा नै लौरो भिर, यो डाँडा होइन भिर छ, अप भिर छ।
लौरे डाँडा।
यसलाई चाहिँ मेरो दुःख सुख यो साल होइन, म बाँचिन्जेल यही बिसाइदिएँ। हस् त है भाइ।
हस् त, धन्यवाद।
भ्लगरहरूको कमी छैन यता देखाऊ है। यो भिरको अवलोकन गरेर साथी भान्जा मलाई पनि यो भराइदिनु ल।
अब यहाँ चाहिँ तेर्सो तेर्सो छ
त्यसो लौरो चाहिँ यहीँ चढाउनु पर्यो।
डाँडा होला माथितिर।
अब काटेर जाउँ न उता चाहियो अरे
ल लौरो के चराइराख्ने बोकेर हिँड्ने।
मन मनमा भन्नु
ल ल हाँकेको ताकेको पुरा गर्ने शर्तमा लौरो ल है। हजुर
यहाँदेखि तेर्सो छ सर। हो,
त्यसो त्यसो होला यहाँबाट त। अब उखु यो बच्चाको दौराहरू राख्दो रहेछ,
यहाँ त यो लौरामा त साइन हान्नु पर्थ्यो पेनले।
कसले हेर्छ र यो?
हो यो लौरो यहाँ राख।
पेनले भन्दा ढुङ्गाले हान्दा राम्रो हुन्छ।
ल
ल सागरजी, ल
ल यो लौरो चाहिँ यहाँको एउटा विशेषता जस्तो आस्था रहेछ है। हामीलाई यसको विस्तृत चाहिँ थाहा भएन, तर हाम्रो चाहिँ अब अहिलेसम्म यो लौरोले हामीलाई साथ दियो। अबको यात्रा चाहिँ यो लौरेको देउताले साथ दियोस् है त।
के धामी निस्किन थाल्यो त विक्रम त नि।
त्यसो चाहिँ नगर न। घन्टिया पनि छ विक्रम दुईपट्टि।
चराइसक्नु भयो। ल ल यहाँ लौरोलाई चराउनु। यता लौरो चाहिँ चराउनु न छिटो, हावा बिस्तारै खाउँला नि, सबै हाम्रै हो हावा।
लौरो बिसाउने ठाउँ आयो सर।
हजुर लौरो।
ओके
भान्जा तपाईँले साँच्चै भिडियो गरे हो?
दौरा लाएर माग्दो रहेछन् त्यो बुझ्नु त्यसरी बाजे पर हुनेहरूले बच्चा बच्ची नहुनेले
खै हामी त बिहे गरेको छैन, थाहा छैन है।
विक्रमले अहिले देख्दैछ अब मान्छेको
बच्चा जस्तो अर्को रहेछ।
यो चाहिँ किन चढाएको हो भने यो
त्यो बच्चा नहुनेहरूले
बच्चा मागेको के वरदान।
वरदान मागेको, शक्ति मागेको,
अँ
झाँक्री
म चाहिँ यसो गर्नु पर्यो, यही हेरेर चलाउनु पर्ने।
हो, यहाँ लट्ठी हो त।
अब हजुर हाम्रो चाहिँ नभएको होइन, हुन्छ हजुर, तर अब 2-3 वर्ष पछाडि हुन्छ। तर यो बच्चाको बाउलाई चाहिँ अलिक उस्काउनु पर्यो हजुर।
कहाँको त नि है।
दुःख पीडा अहिलेसम्म हिँडेको यहाँबाट केही खुट्टा नदुखोस्।
लामो सङ्घर्षपछि अहिले लौरी डाँडा आइपुगेका छौँ। यो चाहिँ जुन हाम्रो मेरो गाउँ राखा बाङदलदेखि पनि देखिन्छ है, राखादेखि टक्कै देखिन्छ। यहाँको उचाइ चाहिँ लौरे डाँडाको उचाइ चाहिँ 3450 मिटर हाइट रहेछ है यसको। अनि यहाँ रेड पान्डा पाउने, रेड पान्डा देख्नु पाए पनि हुने। अनि यहाँ बेलायतदेखि आउनुभएको ग्रुप हुनुहुन्छ। लगभग हामी सँगै एउटै ग्रुपमा नै हिजो बेलुकीसँगै बसेर आएको। नमस्कार दाइ, हिजो जस हामी सँगै बास बसियो है, तपाईँहरू चाहिँ बेलायतदेखि आउनुभएको रहेछ।
नमस्कार भाइ। हजुर
हिजो जस्तो गफ गर्ने मौका पनि भएन।
हजुर,
तपाईँलाई जस अहिले यो साल्पा जाँदै गर्दा के कस्तो भइरहेको छ, तपाईँहरूले के सोचेर बेलायतदेखि आउनुभयो हाम्रो एउटा मुन्दुमी थलो, केही छोटो मिठो बोलिदिनु न दाइ।
धन्यवाद भाइ। हामी आज यहाँ भेट भयो, हिजो पनि भेट भएको थियो। आज हामी लौरे थान ठ्याक्कैमा आइपुगेछौँ। हामी यो साल्पा सिलिचुङको एउटा अभियान हो, यो पहिलो अभियान फेस 1 भन्छ र युकेदेखि हामी किराँत राखाले यो अर्गनाइज गरेर हाम्रो दुई फेसमा छ। अब 6 गते र 7 गते चाहिँ हाम्रो अर्को टोली आउनुहुन्छ 50-60 जनाको। अहिले हामी चाहिँ जम्मा 18 जना मात्रै आएको छौँ। त्यसले गर्दाखेरि आज यो के अरे साल्पा सिलिचुङको छेउमा अब यो रावाधापमा आइपुगेछौँ र यहाँ चाहिँ 3426 मिटर उचाइमा रहेछ।
हजुर
अनि खुसी लाग्यो, तेर्सो पनि छ र भाइले भनिहाल्नुभयो। र हामीले यो पछाडि हाम्रो झन्डा छ, हामीले ठाउँ ठाउँमा यो छोड्दै छोड्दै जानकारी दिँदै आएका छौँ।
हजुर,
सबैलाई welcome छ कि साल्पा सिलिचुङमा 5 र 6 7मा चाहिँ अवतरण गर्छ हाम्रो मूर्ति। त्यसले गर्दा त्यति बेला चाहिँ तपाईँहरू सबै आइदिनुहोस्, संसारभरिले हेरिदिनुहोस् र लाइक अनि सेयर सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु।
सेयर सब्सक्राइब
धन्यवाद भाइ।
हुन्छ। ल, मेरो तर्फबाट पनि सम्पूर्ण देश विदेशमा छरेर आउने किराँतीहरू यो 6 र 7 गते 5 गते मात्रै नभएर जिन्दगीमा एकचोटि चाहिँ आउनै पर्ने ठाउँ पनि हो हाम्रो साल्पा सिलिचुङ मुन्दुमी, एउटा मुन्दुमको थलो किराँती भएर चाहिँ यहाँ आएर चाहिँ एउटा अनुभव लिनु पर्यो। ल, अब मेरो मोबाइलको ब्याट्री पनि कम कम छ, अब स्विच अफ गरेर मासतिर फेरि तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला भिडियोलाई चाहिँ। हामी चाहिँ अहिले यो राउखोलाको शिरमा छौँ, रावाढाप। यहाँ फोटो सेसनहरू पनि हुँदैछ। अनि हाम्रो यहाँ खानेकुराहरू चाहिँ खानाहरू यहाँ हाम्रो टिमले चाहिँ त बनाउँदैछ। अनि हाम्रो अगाडिको टिमहरू चाहिँ मासतिर खाना खाएर झर्दै हुनुहुन्छ माथि गोठमा। यहाँ देख्न सक्नुहुन्छ रावा खोलाको शिर
मलाई पनि अलिकति दिनु, मेरो अब नै मेरो 20% भएको छ, मलाई 5 देखि 10% दिँदा हुन्छ।
खाली खुट्टे।
विक्रम हो, विक्रम छ त्यहाँ, विक्रमको खुट्टा काटौँ है। ल रेडी, 1 2 3 गो। अझै एउटा।
बोल्ने मात्रै हो क्या हाम्रो दाउरा लिएर आउनु न हौ।
ल हाम्रो यहीँ छ त अनि
चिसो छ क्या बोल्दै, यसले त झन् धुवाँ आयो त। यी सागर दाउरा ल्याऊ न, सुकेको सुकेको
हाम्रो अब साग बन्दैछ, सिकुरी हुँदैछ। अनि हाम्रो राउखोलाको त्यहाँ शिर चाहिँ लेखेको चाहिँ देखाएँ तपाईँहरूलाई। यो राउखोलाको शिरको पानी चाहिँ यहाँदेखि आइरहेछ, जुन राउखोलाको शिरको पानी। पैसाहरू ऊ माथि छ, यहाँ सानो धारा चलिरहेछ।
यहाँ अघि 20 रुपियाँ थियो, कसले गायब गरिदियो यार? ए गुड। यसले अलिकति तल गएपछि मान्छे बगाइदिन्छ नि।
हाम्रो खोला हो, खतरा हो। पाएको
क्या है वो
आज सक्रिय हुन्छ हाम्रो विकास सर, हाम्रो विक्रम। जस आज खानाको लागि यतिकै चाहिँ हुनुपर्छ है। यो चुल्हा चाहिँ अघि मैले बनाएको है।
राम्रो रहेछ।
भान्जी खुट्टा दुखो,
दुख्यो नि मामा।
वाउ,
होइन त धुलो नुन थियो होइन,
नुन भनेर गोलकुच हाल्नु होला नि फेरि
हामीले यस्तोको पुन्यु बनाउँथ्यौँ नि, यो बनाउने कसैको ढङ्ग रहेनछ।
दाबिलो।
अनि बनाउने यस्तो खुकुरी ए तिमीहरूले नचलाएर पो त यो त।
अनि यस्तो खुकुरीले चाहिँ कसले बनाउँछ भने? दाबिलो त बनाउनु चलाइ पनि आइहाल्छ।
भाटा काट भाटा।
अब हाम्रो जानुपर्ने बाटो चाहिँ यो तल झरेर यो डाँडा डाँडा हो। ल गाइस, म चाहिँ अब फाइनल्ली हाम्रो राउखोलाको शिरमा आइसकेँ। यो चाहिँ हामी जस्तै सानो बच्चामा पौडी खेल्ने, हामीले दुवाली फर्काएर माछा मार्ने हाम्रो रावा खोला हो। यही खोलामा चाहिँ हामी खेलेर हुर्कियो है। यो शिर रावा ढाप चाहिँ हामी त्यति आइपुगेको थिएनौँ, म चाहिँ आएको थिइनँ, पहिले सालपा चाहिँ गएको थिएँ।
ए सबै भ्लगर
र पनि अब चाहिँ मेरो जुन हाम्रो गाउँको खोला रावा खोला, हामीलाई चाहिँ राउखोले भनेर पनि प्रायः भन्नुहुन्छ है तलतिरको मान्छेहरूले। हामी यही खोलाको पानी खाएर हामी हुर्केर माछा खाएर चाहिँ यत्रो भएको हो है। हाम्रो चाहिँ अब खाना खुवाइ हुँदैछ है, एकदम यो पहिले पिकनिक वनभात खाए जस्तो एकदमै पछाडि।
भान्जा यति मामरीसँग खानु खानु
नानी म खाँदिनँ, तपाईँले दिएको खाँदै खाँदिनँ म। यता हाम्रो टोलीहरूले खाँदै हुनुहुन्छ।
उसलाई।
ल साथीहरू, हामी चाहिँ अहिले छिटो बाटो सर्टकट खोज्दाखेरि बाटो अल्मलिएर बिजोक रमाइलो भइरहेछ। बाटो चाहिँ हामी पुरै जङ्गलमा हराएर हामी पाँचजना चाहिँ बेपत्ता। बाटो अल्मलिएर बिजोक रमाइलो भइरहेछ है। हामीले
गाह्रो छ नि चाहिँ। भेडा भएर मान्छे यसै बनाउँछ कि कराउँछ कि भनेर यस्तो जङ्गलमा के चाहिँ भेट्ने छ फुलहरू भेटिँदैन।
भेटियो बाटो, बिजोक रमाइलो भइरहेछ है।
तपाईँहरू यदि सिलिचुङ आउँदै हुनुहुन्छ भने साल्पा मुन्धुमको त्यो एकदम लोकेसन हेर्दै आउनु होला। हामी ठाउँ ठाउँमा हराएर छौँ। सर्टकट बाटो न त्यो भन्छ नि, ढिलो गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। हामी त्यही अवस्थामा दुईचोटि भइसक्यो। ल गाइस, अहिले चाहिँ हामी साल्पा पोखरी पुग्न लागिरहेछौँ। एकदम बेपत्ता पारिरहेछ सर। यो मजाले हिउँमा लाइट हाल्नु त। अहिले चाहिँ पुरै हिउँ भनौँ आइस। यो के हो? यो हिउँै होइन र, यो असिना हो कि हिउँ हो? हिउँ परिरहेछ। हाम्रो अवस्था चाहिँ यो छ। ए देख्दैन त रहेछ अनि लाइट बिना त। आमामा कत्रो परेको के, लाइट मजाले देखाउँदै यो रोडमा। आमा यस्तो झरिरहेछ है। ल गाइस, आमामा यस्तो दामी हिउँ। ल है, तपाईँ देख्न सक्नुहुन्छ। जस हाम्रो टोलीहरू चाहिँ यहाँ। ल देव सर के छ अनि, रमाइलो भइरहेछ कि कस्तो भइरहेछ हिउँ आएर चाहिँ तपाईँलाई?
कसमले मेरो छोरी
मलाई चाहिँ बवाल इन्जोय गरिरहेको छु म यो हिउँसँग। यहाँ पार्टी यो छ। यो ठाउँको नाम चाहिँ कुलु पङ्खे रहेछ है। तपाईँ देख्न सक्नुहुन्छ। कस्तो दामी हिउँ झरेको भने यस्तो आकाश बनाइरहेको छ, देख्नुहुन्छ तपाईँहरू। यो उता भित्र छ, भित्र बस्दै गर्नु न। हिउँहरू चाहिँ यस्तो छ गाइस। ल रोकिमिटन के भइरहेछ अनि कस्तो भइरहेछ यो हिउँमा? ल यहीँ परतिर यहीँ ओत लाग्नु, यहाँ अगाडि यता को को? ल हामी ओत लाउने ठाउँ हल्का आइपुगेको अवस्था। कस्तो भइरहेछ यो हिउँ आउँदाखेरि?
हिउँ आउँदा जुत्तामा हिउँ टालेर झन्डै मऱ्यो।
टाले पनि मलाई चाहिँ जिन्दगीको ऐतिहासिक क्षण आइरहेछ। ल यहाँ नजिकै छ बस्ने ठाउँ। अब यहाँदेखि अझै पोखरी चाहिँ परतिरै छ अरे। ओहो यहाँ यस्तो लेख्नु पऱ्यो क्या
अँ है, कस्तो दामी हुन्छ।
त, देख्दैन रहेछ नि त। युट्युबमा च्यानल बनाउनु।
आउनु कहाँ लेखिदिनु? म हात त कस्तो भयो त हौ, देखिरहेछ?
अँ देखिरहेछ, तर म टेकेर पो रिजर्भ गरिरहेको छु। ल यतिको कष्ट मेरो लागि गरिदिइराख्नु भएको छ। भ्यू चाहिँ मिलियन गर्नु पऱ्यो। ल हुन्छ, यहाँ अगाडि सेप लाग्दै गर्नु त।
खोइ आएर यहाँ लेखिदिनु त।
अँ ल यहाँ चाहिँ अहिले पानी परिरहेको छ, म तपाईँलाई मजाले देखाइदिन्छु।
अब हेर्ने, अब
ए वान आमामा यो BLOGGER।
नर्को पाना बनाउनु पर्ने रहेछ।
ल जाउँ हामी, ल हिँड्नु।
यसरी समाहित भएर नाच्नु गाउनु नै रमाइलो। जस्तो यो सिलिचुङबाट कुन खोला बग्छ के छ, तल सयौँ खोला बग्दै एउटै कोशी बन्छ। यो राम्रो कुरा। को को प्रविधिको को मान्छे यहाँ छेउमा आउँछ त्यो थाहा भएन। रमाइलो मान्छेहरू नै यहाँ ठिक छ, सबैसँग ठिक छ। कोही कोही बेला गीत हामी अघि पछि हुन्छौँ, तर उसमै फेरि मिलाउँदै यसरी जानुपर्छ। के होला कसो त्यसो भनिसकेपछि जीवनमा के हुन्छ त्यो थाहा हुँदैन।
जे कुराले आफूलाई चाहिँ नि फेभर गर्छ त्यो गर्छ, त्यो हुँदै जाने।
आइपुगेको छु,
असिनाहरू भिजाएर जाऊ, म साल्पामा उभिएको छु।
साल्पामा आइपुगेको छु।
तल समुद्रमा हुन्छ।
राजपाल खेलखाला
यो लाइट बल्दैन, यो मारेर त्यो बाल्नु न बिचको।
स्केल दिनु न।
हामी त कस्तो इन्जोय गर्दै आएको नि।
रातो रानी देवेशको गीत गाउन निश्चलले।
यो गीत त राम्रो हो त।
साल्पा सिलिचुङ रातो रानी के राम्रो सुहाएको कान्छीको कालेमा, रातो रानी के राम्रो सुहाएको कान्छीको गालेमा, लाली गुराँस फुलेछ लैलै त्यो कालो काँचैमा, लाली गुराँस फुलेछ लैलै त्यो कालो काँचैमा, रिबन फरर घर हाम्रो बहिनी दिक्तेल बजार, रिबन फरर घर हाम्रो साथी हो दिक्तेल बजार।
तपाईँहरूकै यतै
फेरि रातो रानी के राम्रो सुहाएको
ल है साथी हो, अब चाहिँ हामी यहाँ गीत सित गाएर पनि रमाइलो गरिसक्यौँ। अब चाहिँ हामी खानासाना खाएर सुत्छौँ। रातको 9 पनि बजिसकेको छ। हामी यहाँ साल्पा पोखरीको अलिकति तलतिर आइरहेको छौँ। अब हाम्रो भोलिको यात्रा भनेको साल्पा पोखरी हुँदै माथि सिलिचुङसम्म जान्छौँ है। के कस्तो लाग्यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, thank you so much. मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.